हेलो गाइस, के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ हामी राइड हिँडेको र आज हामी जाँदैछौँ भोटेचौर भन्ने ठाउँमा, सिन्धुपाल्चोक जिल्लाको भोटेचौर भन्ने ठाउँमा हामी जाँदैछौँ। काठमाडौँदेखि त्यही तपाईँको 30-38 किलोमिटर छ होइन। सो हामी चाहिँ त्यहाँ आज राइडमा जाँदैछौँ। होप इन्जोय गर्नुहोला मेरो छोटो ब्लगलाई। लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला है त। Let's begin the vlog, enjoy guys.
कस्तो घाम लागेको थियो यार बिहान त यार।
अहिले चाहिँ हामी गाइज यो चाबेलबाट कटेर हामी जोरपाटी जाने बाटोमा अघि बढिरहेका छौँ होइन। हामी जोरपाटीतर्फ अगाडि बढिरहेका छौँ। यो हाम्रो भोटेचौर जानको लागि हामी चाबेलबाट जोरपाटी नारायणटार हुँदै तपाईँको मुलपानी के भन्छ त्यहाँनिर थेचो हो कि के भन्छ होइन, अनि साँखु, त्यहाँपछि तपाईँको जर्सिङ पौवा, अनि त्यो हुँदै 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 हामी सिन्धुपाल्चोक जान्छौँ है। अहिले चाहिँ हामी बौद्धनेर पुगेका छौँ है। मेरो बुढी या पोज दिँदैछ। हामी बौद्धनेर पुगेका छौँ। यो त अनि हेर्नु त मौसम क्या दामी छ होइन। ठक्क कस्तो भइदियो भने दिन पनि यस्तो पानी परेको थिएन क्या म काठमाडौँबाट हिँड्दाखेरि होइन। अनि बिच बाटोमा यस्तो दामी मौसम छ होइन। अहिले पछि अगाडि चाहिँ फेरि पानी परिदिन्छ क्या, यस्तो पानी परेर दुःख पाउँछौँ कि कुरै छोडिदिनुहोस् क्या। यस्तो त्यो हुन्छ कि जस कृष्ण जन्माष्टमीको दिन पानी त पर्छ नै पर्छ भन्छ मान्छेहरू, नभन्दै कि दिनभरि हेर्नु न आकाश हेर्नु न कस्तो कालो छ आकाश पनि क्या।
बुढा, हामी कुन ठाउँ जाँदै रे? हामी कुन ठाउँ जाँदै रे?
भोटेचौर, भोटेचौर।
सिन्धुपाल्चोक हो।
अहिले चाहिँ हामी त्यो साँखुबाट नि माथि लाएर होइन त्यो पहाडहरूमा छौँ होइन, पहाडहरू हिँडिरहेका छौँ गाइज। एकदमै राम्रो छ कि काठमाडौँको नजिकै होइन, टक्क राम्रो राइड जाउँ, छोटो राइड जाउँ, प्रकृतिको आनन्द लिगौँ भनेपछि यो तपाईँको यो मुलपानीको बाटो नगरकोट गए पनि राम्रो छ। अनि तपाईँको यता यो हामी जाँदैछौँ नि आज भोटेचौर हो, यो यता भोटेचौरतिर आउँदा पनि राम्रो छ कि बाटो पनि चट्ट राम्रो होइन, धेरै उकालो ओह्रालो पनि नै। अनि म जस वातावरण पनि के पहाड चट्ट होइन, अनि सल्लाहको बोटै बोट। मलाई फेरि सल्लाहको बोट देख्यो पहाडमा भने यस्तो रमाइलो लाग्छ कि सल्लाहको बोट देख्यो भने आहा म पहाड आएछु भने जस्तो लाग्छ कि, दामी मनपर्छ कि मलाई सल्लाहको बोट चाहिँ होइन। त्यस पहाडहरूबाट चट्ट हामी अगाडि बढिरहेका छौँ। र गाइज यहाँनिर चाहिँ हामी पानी परेर रोकिएको है, यस्तो ठुलो पानी परिदियो कि मेरो बुढीले पुरा पोज दिइरहेछ, पछाडि पानी परिरहेछ है, यस्तो खतरा पानी परिदियो। म चाहिँ यहाँनिर फेरि चाउचाउ खाँदैछु कि जाडो भएर पानी परेर भिज्यौँ होइन, भिजेर जाडो भयो। अनि त्यसपछि त्यो सकेपछि टक्क हामी फेरि 2 घन्टा जति त्यहाँ बस्यो, त्यहाँदेखि फेरि अगाडि बढ्यौँ क्या हामीहरू होइन। पानी बितो भयो हल्का फुल्का, अनि त्यहाँपछि अगाडि बढ्यौँ गाइज है। बाटोमा चाहिँ त्यस्तै पानी परेर पहिरो गएको गाई थियो, कता बाढी कता पहिरो थियो होइन। यस्तो हेर्न पहिरो गएको गाई छ। अनि हामी यस्तरी जस दुःख पाइ पाइ गयौँ, यो पहिरो गएको ठाउँनिर पुग्यौँ हामी होइन। जस यहाँनिर अब एकछिन हामी ठक्क हेरेर बुढीलाई मैले पोज दिएँ, बुढीलाई यस्तो मेरो एउटा खिचिदेऊ न
कस्तो दामी ठाउँ छ,
ल
भनेर। अब हेर्नु न बाटो पनि हेर्नु न कस्तो छ
पहाड हेर ऊ माथि।
माथि माथि
ढुङ्गै ढुङ्गा है। अनि अब अलिकति अगाडि जान्छौँ हामी,
यो के रहेछ बाबु?
कुचो हो।
अगाडि गएपछि अनि ठ्याक्क पहिरो, यस्तो पहिरो गएको थियो कि त्यहाँ बसहरू सबै रोकिएको थियो होइन।
माथि हेर त डाँडा तेस्रो बनाउँछ दामी।
अनि यो पहिरो लाइन जस छिचोलेर अहिले चाहिँ अगाडि बढिरहेका छौँ हामीहरू।
त्यसै भन हो।
अब एकछिनमा चाहिँ पहिरो गएको ठाउँ पनि आउँछ। मैले चाहिँ लाइभ रेकर्ड भोइस गर्न सकेन कि, किनभने चाहिँ पानी यस्तो परिरहेको थियो अनि मसँग चाहिँ त्यो वायरलेसमा माइक थियो कि, त्यो भिज्यो भने माइकै बिग्रिन्छ भनेर अनि चाहिँ लाइभ चाहिँ साउन्ड चाहिँ रेकर्ड गर्न पाएन कि गाइज है।
यस पर्यटकीय क्षेत्रको अल्गौको भ्रमण गर्ने सम्पूर्णलाई मेलम्ची नगरपालिका मेलम्ची भनेपछि बल्ल सिन्धुपाल्चोक फेरि पानी पर्यो, बल्ल सिन्धुपाल्चोक।
तपाईँलाई मेरो खिचाइ मन नपर्न पनि सक्छ त।
भोटेचोरको बोर्ड हात्यो
ल,
कस्तो पानी पर्ने, फेरि पानी पऱ्यो क्या।
यो ठुलो पर्दैन।
तल भिडियो खिच न, कस्तो दामी छ।
तलकै खिचेको, तलकै खिचेको छु।
कहाँ यो हामी
भोटे चौर
भट्टै चौर आइयो। कस्तो लाग्यो त ठाउँ?
ठाउँ बब्बाल राम्रो हो, तर मौसम चाहिँ
पानी पर्दैन बर्बाद बनायो होइन?
हो नि, ठाउँ चाहिँ एकदम मन पर्यो है। हजुरलाई कस्तो लाग्यो?
ठिक छ, मिनि इलाम अरे नि त यो काठमाडौँ नजिकको
हो, कहाँ छ चिया बगान?
चिया बगान हो त कतै होला, हामी हेर्नेछौँ।
हामी खास यो
बुद्ध र शिव सँगै छन् त यहाँ त।
भोटे चौरको ए मेलम्ची नगरपालिका रहेछ है, यो मेलम्ची 1 रहेछ।
अझै धुम्रपान निषेधित क्षेत्र अरे हेर त,
अनि मलाई के हुन्छ र?
चुरोट खान नि नपाइने रहेछ त यहाँ त।
मलाई किन भन्नु? ल एउटा गीत गाओस् न त,
के गीत गाउने हो र ल?
गाउनु न।
पानीले जाडो भएछ, के गीत गाउनु हौ? गीत नगाम होला हौ।
चिसो चिसो मौसम छ, कति रमाइलो के ठाउँ है। पारी हेर्नु न,
अझ हिउँ पनि हेर्न पाइन्छ अरे नि त यहाँ त।
हो जाडोमा।
खै मोबाइल ल्याउनु।
Hello guys, how are you? हामी छौँ कहाँ? सिन्धुपाल्चोकमा है। मैले माइक त जोडेको छैन, माइक लिएर आएको, पानी पर्यो जोड्न मिलेन के, पुरा भिजेछ पानीले होइन, दह्रो पानी पऱ्यो क्या आज चाहिँ। अब हामी चाहिँ सिन्धुपाल्चोक जिल्लामा छौँ। सिन्धुपाल्चोक जिल्लाको भोटेचौर भन्ने ठाउँमा है। काठमाडौँदेखि त्यही 30-38 किलोमिटर रहेछ होइन, 38 किलोमिटर जति। घाम लाग्यो बल्ल। ठाउँ चाहिँ दामी छ, हेर्नु होला है, म सँगसँगै इन्जोय गर्नु होला गाइस। भोटेचौर
पहिरो गएको रहेछ है। अगाडि हेर्नु त, ऊ अगाडि।
उहाँ पारी होइन, खतरा पहिरो।
अँ, हाम्रो बाटोमा पर्छ।
के थाहा, म पनि पहिलोचोटि आएको। यसरी जुम गरेर खिच न, चट्ट पहिरो।
पहिरो गएको रहेछ खतरा।
गाडी त्यहीँ रोक्नु भन्नु, बाटोमै पर्छ सायद। बोल, हामी कहाँ आयौँ भने?
हामी पहिरो गएको ठाउँमा।
गाइस पहिरो गएको ठाउँमा आयौँ गाइस। गाडीहरू चाहिँ हिँडेको छैन, बाइक चाहिँ जान मिल्छ भनेर हामी जाँदैछौँ, हेरौँ है।
पहिरो गएको छ यहाँ है।
यहाँ चाहिँ पहिरो गएको छ।
बाइक जान मिल्छ त?
अगाडि गएर खिच्छ त। होइन होइन, म भिडियो
ओ my God, सकिन्छ?
पछाडि त्यो छोडिदिएर हिँड्यो, त्यहाँ छ नि।
ए, बाटो यस्तो बिजोग छ पहिरो गएर। ध्रुव सर कटिसक्नुभयो पहिरो। यहाँ पनि गएको रहेछ है पहिरो।
पहिरो गएको रहेछ। सिन्धुपाल्चोक जिल्ला हो, भुइँचालो र पहिरो त गइरहेको छ।
त्यो पहिरो गएको ठाउँबाट हामी अगाडि बढेर गाइज अब यो चिया बगान भएको ठाउँनिर अघि बढिरहेका छौँ। अनि त्यहाँ चाहिँ एउटा एभरेस्ट चिया कम्पनी भन्ने रहेछ, सायद एभरेस्टै होला नाम, एभरेस्ट चिया कम्पनी भन्ने रहेछ। अनि त्यसले चाहिँ चिया बगान त्यहाँ बनाएको रहेछ जे होस् सिन्धुपाल्चोक जिल्लामा भनौँ न, यो भोटेचौर भन्ने ठाउँमा।
हात धेरै हल्ल्यो भने ट्राइपडमा राखेर
अनि हामी चाहिँ त्यहीँ जाँदैछौँ चिया बगान हेर्नलाई र हामी चिया बगान जाने ठाउँ पनि आइपुग्यौँ र अब हामी चिया बगानतिर अघि बढिरहेका छौँ। गेट पनि आइसकेको छ चिया बगानको। चिया बगान हैबुङ पाटी भन्ज्याङ पर्यटकीय मार्ग भनेर प्रवेशद्वार भनेर मेलम्ची भनेर आयो।
आइपुग्यौँ हामी चिया बगान होइन त, सिन्धुपाल्चोक।
अब हामी यहाँदेखि अगाडि बढ्छौँ। बाटो चाहिँ पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको बाटो छ है गाइस।
जस बाइक चाहिँ अलि हेभी बाइकै लिएर जानुभयो भने चाहिँ सजिलो हुन्छ राइड गर्नको लागि। मैले चाहिँ बुलेट हो मेरो, अनि बुलेट लिएर गएको थिएँ, त्यो हुनाले खासै मलाई गाह्रो भएन बर्खामा भएर पनि, किनकि बुलेट बाइक जस्तो ठाउँमा पनि जान्छ नि त सजिलै, अनि हेभी पनि हुन्छ, त्यो हुनाले चिप्लिने पल्टिने केही पनि भएन, एक ठाउँमा पनि पल्टेन, केही पनि भएन होइन। जस हामी सुरक्षित गइयो सुरक्षित आइयो गाइज होइन। यसरी नै हामी अब चिया बगानतिर अगाडि बढ्दैछौँ गाइज। होप इन्जोय गरिराख्नु भएको छ मेरो भ्लगलाई होइन। लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। म पनि सिकारु नै छु, नयाँ नै छु, भ्लगिङ गर्न खोजिरहेको छु। तपाईँहरूको सल्लाह सुझाव साथ र सपोर्टले नै मलाई अगाडि बढ्नको लागि हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ। त्यसैले हजुरको सल्लाह अनि सुझावको मनैदेखि अपेक्षा गर्दछु है मित्रहरू।
ठाउँ ठाउँमा बाटो यस्तो छ कि। चेलीबेटीलाई तिज ला। कति कति राम्रो घर बाबा। चेलीबेटी नाच्दै हुनुहुन्छ। रिसोर्टहरू रहेछ है धेरै।
Finally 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 guys, हामी चाहिँ सिन्धुपाल्चोकमा छौँ होइन। अनि यो चाहिँ हामी सिन्धुपाल्चोकको भोटेचोर भन्ने ठाउँमा मिनि इलाम भन्ने ठाउँ रहेछ, जहाँ चाहिँ चिया बगानहरू भएको होइन। अनि त्यो चिया बगानमा जान चाहिँ यहाँनिर पहिरो गएको रहेछ, बाइक मैले ल्याएन होइन, यत्रो पहिरो गएको। जान त जान्छ यो बाटो बाइक, तर अलिक दुःख हुन्छ भन्ने कुरो हो। अनि एकजना सानो भाइलाई सोधेको 10 मिनट जति हिँडेर हो माथि हो भन्यो। तर यसो 10 मिनट हिँडी हेरौँ भन्ने हामीलाई लागिरहेको हो, त्यही भएर हामी हिँडिरहेको हो। कस्तो लागिरहेछ त म्याडमजी?
Feeling good.
Feeling good.
अहिले त गुडै छ के अरे, घर फर्किँदासम्म।
घर फर्किँदासम्म नि गुडै हुन्छ नि होइन र गाइज? हामी हो नि, हामी गुड हुन्छ।
फर्किँदा हिँड्न सकिन भने।
स्यास्या भइसक्यो यार। कहाँ छौँ हामी?
चिया बगान। चिया बगानभित्र सवारी साधनलाई अनुमति छैन भनेको छ यहाँ है।
यहाँदेखि चाहिँ गाडी लान नपाइने रे है त गाइज।
अब हिँडेर जाने।
म्याडमजी उहाँ हुनुहुन्छ।
उहाँ को हुनुहुन्छ?
हम इधर है।
उफ, हेलमेट फुकाल्ते हैं, अब चलते हैं। यहाँ नि पहिरो गयो रहेछ।
किन भेहिकललाई अलाउड नगरेको?
अनि बगानभित्र कसरी गाडी लैजान्छ होला?
यहाँसम्म त आउँदैन पर्ने नि त।
त्यही माथि बाटो यस्तो रहेछ।
सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
कहाँ लेखेको छ?
ओह।
कहाँ आएर सिसी क्यामेरा फेरि?
खै।
खुल्ला सिसी क्यामेरा हो क्या, लेखिदिएको मात्रै। सिसी क्यामेराको निगरानीमा हुन्छ अरे यस्तो ठाउँ।
क्यामेरा देख्दिनँ त।
क्यामेरा चाहिँ कहाँ छ भन्ने हो क्या? आया, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर हँसायो। हेर्नुहोस्, यस्तो ठाउँमा क्यामेरा चाहिँ कहाँबाट छ भनेको छु मैले फेरि। दह्रो हाँस लाग्यो मलाई यो कुरो देखेर।
रुखमा होला नि, रुखमा होला नि माथि।
हेलमेट समात्देऊ न। फाइनली थाकियो गाइज, यस्तो हिँडेको, हिँड्न छोडेको चाहिँ धेरै भयो कि, हिँड्दै हिँड्दैन होइन, त्यो भएर नि अनि तपाईँको थाकिने कि, अलिकति हिँड्यो भने पनि थाकिने। आया, हाम्रो म्याडमजी अगाडि अगाडि हिँड्नु भएको छ। हामी छौँ सिन्धुपाल्चोक जिल्लामा, सिन्धुपाल्चोकको भोटेचौर भन्ने ठाउँमा छौँ। सुर्खेतमा चाहिँ बोटेचौर भन्ने छ, यहाँ सिन्धुपाल्चोकमा चाहिँ भोटेचौर भन्ने ठाउँ रहेछ गाइज। जङ्गलमा आफै आफै धुवा निस्किरह, आफै आफै धुवा निस्किरहेछ जङ्गलबाट। बाफ के भन्छ त्यसलाई, भ्यापराइजेसनलाई के भन्छ नेपालीमा, बाष्पीकरण हो कि के हो, त्यही भइरहेछ जङ्गलमा आफै है। म्याडम उहाँ पुगिसक्नु भयो, म चाहिँ स्लोली स्लोली हिँड्दैछु। Slowly slowly I am walking. अब पुग्ने चाहिँ कतिखेर हो? लास्टमा यत्रो दुःख गरेर आएर चिया बगानै नभेटिरहेको अरे कि, ठाउँै ठाउँ पहिरो गएर रहेछ।
बन्द।
हामी खराब मौसममा आएछौँ।
गाइज, कोही पनि बर्खामा चाहिँ नआउनु ल।
बर्खामा चाहिँ नआउनु होला है कोही पनि, किनकि हामी आउने बेलामा बाटोमा लगभग 2 घन्टा नन स्टप पानी पर्यो।
हामी त्यहीँ बस्यौँ,
रेनकोटले सुत्दा धान्न नसक्ने पानी परेर एउटा सानसानो चिया पसलमा बस्यो 2 घन्टा,
1 घन्टा सुत्यौँ भन्नु न।
आधी घन्टा 1 घन्टा त म त सुत्दिएँ त्यहीँ, मलाई फेरि निन्द्रा लागिहाल्छ, सुतुवा छु कि अलि म। पानीमा पो झ्याक्केँ म त। त्यसका बाद फाइनली हामी चिया बगानमा आयौँ गाइस। रुखहरूको पारिपट्टि चिया बगान छ, त्यो माथि डाँडा पनि पुरै चिया बगान हो है। फाइनली हामीहरू चाहिँ आइपुग्यौँ डेस्टिनेसनमा। यो बर्खाको बेलामा गदराङ गुद्रुङ दुःख सुख गर्दै होइन,
कोही पनि नआउनु होला, दुःख पाइन्छ।
त्यस्तो एक्सट्रिम दुःख त पाइएन होइन। हुन त मेरो बाइक पनि बुलेट हो, बाइकले पनि राम्रै दिन्छ पर्फर्मेन्स, त्यो भएर नि राइडले त म दुःख पाएन, बाटोले पनि त्यति दुःख त पाइएन।
ठुलो पानीले।
पानीले चाहिँ अलिक दुःख पाइयो, पानी परिदियो कि, पानी परिदिएर लगभग 2-3 घन्टा टाइम वेस्ट भयो। लगभग माछा पोखरीबाट म त्यही 12 बजीतिर हिँडेको थिएँ, 12:30 त्यही 12:45सम्म त म तपाईँको जर्सिङ पौवा पुगिसकेको थिएँ लगभग 45 मिनटमा।
11:30मा हो।
11:30मा हामी हिँडेको, 12 भनेको फाइनल चिया बगान आइयो गाइस। यो माथिको पुरै चिया बगान हो है।
दुःखपछिको सुख आइपुग्यो गाइज है। यस्तै छ। मैडम जी।
हजुर।
आप भिडियो बनाओगी? लो, आप खींचो। अबे ल। फाइनली आइपुग्यो। यही हो चिया बगान, चिया टी हेर्न सक्नुहुन्छ, यहाँनिर छ। इलामको चिया मात्रै कति हेर्नु होइन, सिन्धुपाल्चोकको चिया पनि हेरौँ न। Let's go. बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, पानी बगिरहेछ है बाटोमा, मेन बाटोमै। हामी चाहिँ त्यही बाटो हिँडिरहेछौँ बर्खाको बेला भएर। हामी चाहिँ अलिक बर्खा त के भदौको महिना। ल गाइस, फाइनली हामी
चियाबारीमा हो, चियाबारीमा।
डेस्टिनेसनमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ चिया बगान। तर मान्छे भने माखो पनि छैन है यहाँ।
यस्तो बर्खामा को आओस् त?
त्यही त, हामी मात्रै भएछौँ आज आउने सायद। एकजना देख्दिनँ म, बगानमा काम गर्ने पनि देखेको छैन। हामी पटामूर्खहरू। हावामा आज जन्माष्टमी, कहाँ जाने के गर्ने, ल जाम घुम्न भनेर बुढाबुढी हिँडेको है। आइपुग्यो फाइनली गाइज।
चियाबारीमा हो, चियाबारीमा। ल, धेरै थकाइ लागेछ ध्रुव सरलाई।
ओ।
रेस्ट गर्दै हुनुहुन्छ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्छ।
माथिबाट भगवान्ले हेर्नुभयो होला, त्यही होला सिसी क्यामेरा। यहाँ त कतै देख्दिनँ के अरे। भगवान् हुनुहुन्छ सिसी क्यामेरा। आफूले आफूलाई ठग्न मिलेन नि त, के कसो?
सही हो।
कसैले नदेख्ने नि भगवान्ले त देख्नु।
यहाँसम्म दिन्छु नि त।
मैले अघि भिडियो त खिचेको गाइज होइन, माइक चाहिँ यहाँ ज्याकेट राखेर गएको, ज्याकेटमै माइक छोडेर अनि बोल्दै हिँडेछु। खै साउन्ड रेकर्ड भयो कि भएन त्यो थाहा भएन होइन। यस्तो पानी छ यहाँ, म्याडम उहाँ हुनुहुन्छ, मन्दिर छ अगाडि, हामी त्यता मन्दिरतिर जान्छौँ। जस अलिकति बर्खाको समयमा चाहिँ नआउँदै बेस हुन्छ होला यहाँ। हामी चाहिँ बर्खाको बेला आइयो, त्यही भएर अलिकति घाँसहरू पनि धेरै, अनि फेरि सायद यो पर्सनल फ्याक्ट्री भएर पनि होला कि के हो, हल्का साफसफाइ म्यानेजमेन्ट हल्का गरिदिए त यतिको चिया बगान नजिकै छ, एउटा टुरिज्म राम्रो हुन्थ्यो के अरे होइन। काठमाडौँ भ्यालीको नजिकै तपाईँको राम्रो टुरिस्ट डेस्टिनेसन चाहिँ बन्थ्यो यो। अनि यो चाहिँ गाइज मेलम्ची नगरपालिकामा पर्छ होइन। यदि मेरो आवाज चाहिँ मेलम्ची नगरपालिकासम्म पुग्छ भने चाहिँ यो ठाउँलाई अलिकति व्यवस्थित गरिदिनुहोस्। बाटोहरू पनि अलिक नराम्रो रहेछ, यता पनि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा रहेछ, त्यो बाटोहरू पनि व्यवस्थित गरिदिनुहोस्। त्यहाँपछि काठमाडौँदेखि नजिक छ, ठाउँ पनि राम्रो छ, आउँदाखेरि पहाड खोला नाला पनि छ, मान्छेहरू पनि टाइम स्पेन्ड गर्न आउँछ, काठमाडौँको बिजी लाइफलाई एउटा हैन, काठमाडौँको जुन एउटा बिजी लाइफ हुन्छ, सेडल हुन्छ मान्छेको, बिदाको बेलामा यसो रमाइलो गर्न आउँछ नि त मान्छेहरू। यो मेलम्ची नगरपालिकाले बनाएको
देवीको मन्दिर रहेछ नि।
मन्दिर रहेछ। धन्यवाद छ जसले पनि यहाँ मन्दिर बनाइदिनु भयो। हे भगवान रक्षा गर्नु होला है। ल अलिकति अगाडि जान्छौँ गाइज हामी, अझ पनि हिँडिरहेका छौँ हामी। बाटो चाहिँ हिलो हिलो छ, जुत्ता लगाइयो क्या त्यो माथि, चप्पल भएको भए पनि छ्याप्ल्याङ छुप्लुङ गर्दै जाउँ भन्नुहुन्थ्यो। जुत्ता भयो, जुत्ता पनि भएन भनेर सेतो छ के, कालो हुन्छ फेरि, भयो भनेर जुत्ता नि सेतो भयो कि।
अझ व्हाइट
ल म्याडम अब योभन्दा माथि त कति जानु, हिलो हिलो यतै फोटोसोटो खिचौँ होला।
हुन्छ।
फाइनली भेटियो गाइज, फाइनली भने जस्तो भयो गाइज। हामी चाहिँ अब जस घुमियो फिरियो मस्त भयो, फर्किनु पर्ला जस्तो लागिरहेछ जिन्दगानीमा। सिन्धुपाल्चोक जिल्लालाई बाई बाई गर्दै तपाईँको मौसमले पनि साथ दिएन कि, हेर्नु न माथिपट्टि हेर्नु त पुरा कुहिरो आएर पुरा बाफ आएर पानी पर्देला जस्तो गर्यो कि फेरि। त्यो भएर चाहिँ हामीहरू चाहिँ अब फर्किने योजना बनाउँदैछौँ काठमाडौँ। माथि हेर्नु न कस्तो पुरा बाफ उडेर हुस्सु लगाइसक्यो होइन। यो भदौको महिना नि यस्तो हुस्सु छ, इलामको जस्तै छ है मौसम चाहिँ, इलामको सेम इलामको हुस्सु उडेर पुरै ठाउँ दामी छ। रिफ्रेस हुन चाहिँ आउँदा हुन्छ है, काठमाडौँको नजिकै छ सर।
आफूलाई बाहेक कसैलाई भेटाइँदैन।
मैले चाहिँ यहाँ आफू बाहेक कसैलाई भेटाइन गाइज, हामी दुईजना मात्रै छौँ यत्रोमा होइन। त्यस धेरै चर्चित चाहिँ छैन रहेछ यो ठाउँ, तर राम्रो चाहिँ छ है, दामी छ ठाउँ चाहिँ।
पानी पर्छ होला, कोही नआएको।
पानी परेर पनि मान्छे नआएको हो कि खै, आज हामी मात्रै आइएछ। पानी परेको भएर हो कि के हो होइन, आज चाहिँ हामी मात्रै आइएछ गाइज, अरू कोही नि भेटिनँ मैले त यहाँ है। ल मिनि इलाम यही हो है त गाइज, काठमाडौँको मिनि इलाम, अरे काठमाडौँको न सिन्धुपाल्चोकको मिनि इलाम, जसलाई चाहिँ हामीले भोटे चौर भन्छौँ, हामी चाहिँ त्यहाँ छौँ होइन। जस ठाउँ चाहिँ राम्रो नै छ गाइज, ठाउँ चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ है, ठाउँ चाहिँ दामी छ होइन। छ ठाउँ 390। यो चाहिँ चिया हो है गाई, चियाको बिरुवा, चिया बगान है त। यो सब चिया बगान, यो माथिदेखि पुरै चिया बगान है, पुरै चिया बगान है त। हेर्नु त गाइज कुहिरो लाग्यो एकैछिनमा, हेर्नु त पुरा कुहिरो,
पुरै ढाक्यो हेर्नु त।
पुरै ढाकामक्का। इलाम होइन त यो, इलाम जस्तै त छ नि है, टक्क कुहिरो लाग्यो हेर्नुहोस् एकैछिनमा। मिनि इलाम, इलाम पनि त्यस्तै हुन्छ। हो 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 हो। God, oh my God. तल हेर्नुहोस् त गाइज, हुस्सु हुस्सु हेर्नु त गाइज, हुस्सु। चिया बगानभित्र सवारी साधनको अनुमति छैन। हेर्नु त, गाडी जाने भए पो अनुमति हुन्छ त, बाटो त त्यस्तो रहेछ होइन। गाडी जाने भए पो अनुमति हुन्छ त, यस्तो बाटोमा गाडी जान्छ र अनुमति दिनलाई यस्तो बाटो।
च्याम्म मारिदिन्छु होला म। हँसाउनको नि सीमा हुन्छ यार। सिसी क्यामेरै छैन, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्दा हँसाउनु हँसायो गाइस, प्र्याङ्क भयो म माथि,
हामी माथि ऐसेलुको बोटो हो नि यो,
हामी माथि प्र्याङ्क भयो गाइस। सिसी क्यामेरै छैन, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्छ, गाडी जाने बाटै छैन, सवारी निषेध छ भन्छ भने।
ऐसेलु हो नि यो। तपाईँलाई थाहा छ बुढा? तपाईँलाई थाहा छ यो ऐसेलु हो,
हो ओके छ त।
तर अहिले फल्दैन।
कस्तो हुस्सु लाग्यो हुस्सु नि यार यो भदौको महिनामा नि छिट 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 पानी नि परिरह,
ऐसेलु पाक्यो।
सुन्दर होला।
यो सँगै गाइज आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
बाटो हेर्नुहोस् त गाइस, बाटो।
लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। धन्यवाद है गाइज।
ओ my God, पानी पनि परिरहेछ, बाटो नि यस्तो छ। आजको हाम्रो राइड बब्बाल भयो नि त, एक्सट्रिम राइड भयो आज।